हेलो साथीहरू, नमस्ते नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? आज असारको अन्तिम दिन, असार मसान्त। ताराखोला गाउँपालिका 2 अर्गलमा यति बेला भोलि साउने स‌क्रान्ती साउन 1 गते र 2 गतेको लागि पिङ बाँड्ने स्पेसल विशेष यहाँ चाहिँ चलिरहेको छ। युवाहरू कसिरहेको हामी देख्छौँ। हिजो अस्ति ताराखोला गाउँपालिका 5 करिमेलाको मेला चाहिँ हेरिसक्नु भएको छ। अब पनि हामी तपाईँहरूलाई अर्गलको यो चोयाको पिङ र रुखमा थापेर यो असारे अथवा साउने स‌क्रान्ती मनाउने देखाउँदैछौँ है त। हेर्दै गर्नुहोस्। मिस्टर खिनम्यान युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् अनि भिडियो मनपर्छ लाइक गर्नुहोस् अनि केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट पनि छोड्नुहोस् है। ल यसरी फर्स्ट लेभलमा चाहिँ यो एक के हुन्छ, एक सुताको डोरी बतारेपछि अनि बल्ल पिङ बतार्ने कार्य सुरु हुनेछ। यो अर्गल खेलकुद विकास मञ्च अर्गलको यो खेल मैदान अथवा ग्राउन्डमा यो समय यो चोयाको पिङ बाँड्दै गरेको अवस्था हो। भर्खर सुरुवातीको चरणमा छ। यहाँ चाहिँ धेरै युवा साथीहरू, कन्या साथीहरूले यो पिङलाई बतार्ने र पिङ बनाउने कार्य सुरु गरेको अवस्था। ओहो, यिनीहरूले सक्लान् कि आमा, बतार्छ तिमीहरूले। अलि माथिसम्म, माथि, ओ अलि माथि, अलि माथिसम्म, माथि माथि। ए यो यहाँ भएन। ल ल, यस्तो तिनतिर हेर्न नि, तिनतिर। यति बेला यो यहाँको युवा अथवा कन्या केटा केटीहरूको लागि यो मनोरञ्जन अथवा यो संस्कृति जोगाउने एउटा अवसर पनि भएकोले खुबै उत्साहित देखिन्छन् यी साना साना नानी बाबुहरू। ल कति इन्ट्रेस्टिङ। ओहो, ल नानी बाबु, ल नानी बाबुहरूले पो हिजो त यार। ल बुढाहरू फेरि यस्ता छन् है, बुढाहरू सबै बुढा कन्याहरू रहेछन् कि बुढाहरू रहेछन् यहाँ ले बतार्ने,
के गर्ने रे? त्यो अब भर्खरका पैसाले अब जाने छैनन्, के गर्ने अब सिकाइदिनु पर्यो।
सिक्न पनि जान्दैनन्।
सिक्न पनि जान्दैनन्, सिकाउनु पनि पर्यो। एकदम खिचिरो भएको छ कि त है।
ओइ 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 मारो लागिरह्यो। यस्तै गरेर यो दुईवटा पिङ बाँध्ने चलन हुनेछ यहाँ। दुईवटा पिङ बातेपछि अनि भोलि बिहानै आज रातभरि यो पिङलाई कुर्दै मादल डम्फु बजाउँदै गीत गाउँदै रमाइलो गर्दै बस्नेछन् भने बिहानै भालेको दाँकोसँगै यो पिङलाई चाहिँ बाजा बजाउँदै अथवा मादल डम्फु बजाउँदै फेरि माथि त्यो साराको डाँडामा तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ पोहोरको पनि त्यो डाँडामा लगेर झुन्ड्याएर सबै गाउँलेहरू आएर असारे अथवा साउने मनाउने यहाँको चलन छ। यो बुढापाकाले चाहिँ यसरी आएर चोया कलाउन सहयोग गर्छन् नपुगेको खण्डमा। त्यही त होला नि होइन? हो। यो एक लेभलको यो चोयालाई बतारेको चोयालाई सकाएपछि फेरि अर्को थपेर फेरि घुम्ने हुन्छ होइन त। कति मिटर जति बनाउनु पर्छ रे यो? इन्जिनियर कता गयो इन्जिनियर? आज कति बाँध्नु पर्ने? दुईवटै थाप्ने तिन हो त? पोहोरको त छ नि सुरक्षित होइन? अरू बुढाहरू आउनु र?
आउँदैछ,
यस्तो।
के खेलेको यो? ल दगुर ल ल। आमा आमा आमा, के त तन्नै छन्। मामा चोया कलाउँदै हुनुहुन्छ,
खै चोया खलाइदिउँ भनेको यहाँ पाएको मान्छे कोही भएन।
दुईजना हुनुहुन्छ पाएको मान्छेमा।
अघि अघि बनेर राजा थिए, ज्ञानी राजा, अहिले म भर्खर आएको म।
पहिला पहिला यो पिङ बाँध्दाखेरि तपाईँको पालामा तपाईँहरू भर्खर थाहा पाउँदाखेरि कस्तो खालको हुन्थ्यो नि, केही अनुभव त्यस्तो सेयर गर्न सक्नुहुन्छ र मामा?
हजुर, हाम्रो पालामा हामी मालिङ्गो बाहेक अरू चोयाको केलाउन्न थियौँ,
मालिङमा निक्लाएको।
मालिङ्गो निङ्ला बाहेक अरू हुन्न थियो।
हजुर।
तर अहिले के छ भन्दाखेरि केटाहरू अलि या अल्छी हो या थोरै हो, के हो बुझ्न सकिएन। यति बेला अब नजिकमा जस्तो छ त्यस्तै लिएर आउँछन्। अनि यी अहिले यही लिया बसे भनौँ, पहिलाको मालिङ्गो हुन्थ्यो, पिङ पनि खोप टिकाउ हुन्थ्यो, तर अहिले मालिङ्गो छैन। मालिङ्गो नहुँदाखेरि यो यस्तो चोयाको साह्रो हुन्छ, अनि पिङ बाँध्नेलाई चोया केलाउनु पनि गाह्रो हुन्छ। यो
चोया केलाउन पनि गाह्रो हुने हो, बतारमा बाँध्न पनि गाह्रो हुने हो।
गाह्रो हुन्छ।
खपाउ चाहिँ कस्तो हुन्छ टिकाउ?
टिकाउमा मालिङ्गो जस्तो टिकाउ त कहाँ हुन्छ।
पहिला
हाम्रो पालामा त अब पुरानो सुकेका पहिला 2-4 दिन अगाडि चाहिँ बनाएर रेडी बनाएर राखेको निङ्ला हुन्थ्यो, ए चोया हुन्थ्यो, अनि पानी मरेको भएर नरम हुन्थ्यो। यो अहिले तत्कालै काटेर ल्याउने जस्तो पायो त्यस्तैको बाँध्दाखेरि एकदम साह्रो हुन्छ। र अब कलिलो छैन यहाँ जिनो, अब जिनो लिएर बनाएको भने जिनोको त्यसै साह्रो हुन्छ। अनि केलाउनेलाई पनि गाह्रो, चोया बनाउनेलाई पनि गाह्रो, पैँ लगाउने र पिङ बाट्नेलाई पनि गाह्रो।
पहिला पहिला त हामीले थाहा पाउँदाखेरि पनि 2 दिन बाँध्ने हुन्थ्यो होइन, अहिले चाहिँ एकै दिनमा बाँध्ने चलन रहेछ। समयसँगै यो जुन चलन, यो संस्कृति अथवा यो रीतिरिवाज, यो जे भए पनि अलि परिवर्तन अथवा हराउँदै गएको पो हो कि मामा?
यो भन्नको पहिला के हुन्थ्यो भने रातिमा बाट्ने, ठिटाले चाहिँ नि रातिमा पिङ बाट्ने, चोया जम्मा गर्ने र अनि युवतीले के गर्थे भन्दाखेरि अनि खाजा बनाउने चलन थियो।
ए
तर अहिले त्यो खाजा बनाउने चलन त अलिकति छ, तैपनि यहाँ के छ भन्दाखेरि यो चोया साँझमा हामी त एकै रातमा दुईवटा पिङ तयार पार्थ्यौँ हाम्रो पालामा।
है,
अहिले चाहिँ त्यो छैन। अहिले युवाहरू मनोरञ्जनको लागि सबै तयार छन् तैपनि तर यो संस्कार पहिला कति बेलादेखि कति बेला गर्थे र कति बेला तयार पार्थे भन्ने कुरो त अहिले सकभर अब बत्ती बिजुली नहुँदा हामी द्यालो बालेर भाङ बालेर गर्थ्यौँ, यो पिङ बाट्थ्यौँ, दिनभरि कामै गर्नु पर्थ्यो।
दिनभर त कामै गर्नु पर्थ्यो,
रातिमा भाङ बालेर हुन्छ, यही चोयाको सुकेकोलाई भाङ भनिन्थ्यो भने दियालो बालेर गरिन्थ्यो। तर अहिले के छ भन्दाखेरि अहिले यो भाङको चलन पनि छैन। अहिले दिउँसोमा बाटेर दिउँसै बनाउने भन्ने अवधारणा आएको छ युवाहरूले, यो त हो। तर के छ भन्दाखेरि दक्ष मान्छेको कमी छ अहिले।
कमी छ पहिला।
दक्ष मान्छे भन्नाले कसरी भन्दा युवाहरू छन्, चोया केलाउने कसरी, पिङ बाट्ने कसरी, पहेँ लगाउने कसरी भन्ने कुरोमा अहिलेका युवाहरू अलिकति जुट्न जानेका छन्, तर बनाउन सामान चिज गर्न अलि तयार पार्न गाह्रो छ,
समयसँगै अलिकति गाह्रो भएको महसुस गरिन्छ अहिले।
गाह्रो।
गर्नुहुन्छ हजुरले है?
हजुर, अब हाम्रो पालाको त्यही हो, अलिकति त्यति बेला नितान्त के यो आजभोलिको चाहिँ जस्तो चाहिँ अब मेला हुन्न थियो। परम्परा, म परम्परादेखि चलिआएको जुन हाम्रो चाहिँ त्यो जुन संस्कृति थियो त्यो त्यही अनुसार चल्थ्यो।
हजुर
अब सबै भनौँ न यही हो तरिका। अब आज त अब पाका मान्छेहरूको उपस्थिति अलिक कमै देखियो है।
हजुर
हाम्रो पालामा चाहिँ जो हामीले अब बुवाहरूले तयार गरिदिनु भएको चुया घरबाट लिएर आउने, अनि अलिकति अब अनुभवीहरूले आफै पनि अब तयार गर्ने र बुढापाकाहरू आएर चुया बनाइदिने, अनि त्यसपछि अब पिङहरू बाट्नमा चाहिँ सहयोग गर्ने गर्नुहुन्थ्यो।
हजुर हजुर।
अनि भने अब युवतीहरूले विशेष गरी अब खाजाको प्रबन्ध मिलाउने, घर घरमा चाहिँ आफूसँग भएको खाजा बनाउने चाहिँ जुन सामग्रीहरू छ अनि त्यो चाहिँ अब पाको, अब युवतीहरूमध्ये पाकोको नेतृत्व एकजनाको चाहिँ नेतृत्वमा चाहिँ चल्ने गर्दथ्यो।
हजुर हजुर हजुर।
त्यही हो। अनि
यो जुन यता युवाहरूले पिङ बाटिरहेको अनि तपाईँहरू यो चोया चाहिँ धुमधामसँग कलाइरहेको अथवा निकालिरहेको अवस्था, यो चलन अथवा यो अवसर चाहिँ के हो अथवा कसरी बुझ्न सकिन्छ नि?
हजुर, अब यो अब कस्तो भन्दाखेरि यो हाम्रो अब कस्तो भन्दाखेरि हाम्रो मान्यता, विशेष गरेर हाम्रो मगर जातिको मान्यता, यो हालको चाहिँ ताराखोला गाउँपालिकाको क्षेत्र, तत्कालीन चाहिँ खुवा क्षेत्र, एउटा मान्यता हामीमा के त भन्दाखेरि हिजो हाम्रै अब भनौँ न पुर्खाहरूदेखि नै हजुरको अब यो के भन्छ अब वर्ष, अब यो वर्षको एकपटक आउने यो श्रावणी सङ्क्रान्ति, श्रावणी सङ्क्रान्तिमा भनौँ न नयाँ वस्त्र जस्तो अन्य अब धर्मावलम्बीले खास खास चाडमा जस्तो अब हिन्दूहरूको चाहिँ अब महिलाहरूले चाहिँ अब तिजमा अनि दसैँमा राम्रा कपडाहरू लगाउने भन्ने हुन्छ नि।
हजुर हजुर हजुर
तर हाम्रो चाहिँ अब मगर जातिमा हिजोको मान्यता के त भन्दाखेरि हजुरको यो सङ्क्रान्तिमा, साउने सङ्क्रान्तिमा चाहिँ अब नयाँ वस्त्रहरू लगाउने, अनि त्यसपछि नयाँ वस्त्र लाउनको लागि फेरि के गर्ने त भन्दाखेरि हजुरको चाहिँ जुन हाम्रो जातिले भनौँ न मानिआएको जुन देवताहरू हुन्छ नि, त्यो देवतालाई चाहिँ के गर्ने भन्दाखेरि उहाँहरूलाई चाहिँ अब पुज्ने, पुजिसकेपछि त्यसपछि आफूले चाहिँ के गर्ने त भन्दाखेरि लगाउने त्यो नयाँ वस्त्र।
हजुर।
पहिला सर्वप्रथम चाहिँ अब देवताहरूलाई चाहिँ अर्पण गरिसकेपछि जसलाई हामीले त्यो ध्वजा बाँध्ने भनेर भन्छौँ भोलि बिहान।
भोलि बिहान हुन्छ।
अब हजुर जसले चाहिँ नि दिवाली गोठको चाहिँ पूजा गर्दाखेरि अब सङ्गठित भएर पूजा गर्नुभयो, उहाँहरूकै समूह आफ्नो आफ्नो समूह क्या ले चाहिँ नि अब देवताहरूलाई चाहिँ पुज्ने, अनि पितृहरूलाई पनि आफ्नो आफ्नो हरेकको चाहिँ आफ्नो आफ्नो पितृहरूलाई चाहिँ ध्वजा चाहिँ बाँध्ने गरिन्छ।
ए अँ
अनि त्यसको तात्पर्य के हो त भन्दाखेरि नयाँ वस्त्र लाउनुभन्दा पहिला देवताहरूलाई नै अर्पण गर्ने कि ध्वजा बाँध्नुको अर्थ चाहिँ ध्वजा भनेको त अब देवताहरूको चाहिँ वस्त्र हो है, त्यो एउटा।
हजुर।
अनि त्यति गरिसकेपछि हजुरको के त भन्दाखेरि यो कालमास वर्षका यो वर्षयाममा चाहिँ के त भन्दाखेरि अब मर्न पनि सकिन्छ नि त।
हो
अनि विभिन्न किसिमका चाहिँ रोग व्याधिहरू पनि यही बेलामा आउँछ होइन, काल अनिकाल सबै कुरा यही बेला जोडिन्छ, अब प्राकृतिक प्रकोप हजुर।
हो। प्राकृतिक प्रकोपहरू हुने भयो।
अनि त्यसपछि के गर्ने त भन्दाखेरि यो साउने सङ्क्रान्तिमा चाहिँ एकपटक चाहिँ अनिवार्य चाहिँ अब जमिन छोड्नै पर्ने। अब त्यसको लागि जमिन छोड्नको लागि त के गर्नु पर्यो भन्दाखेरि अब पिङ खेल्नु पर्यो। अब त्यसको लागि चाहिँ हामी त्यसैको लागि चाहिँ हामी यहाँ धमधुस लाएर जुटेका छौँ। अनि यसको मतलब के हो त भन्दाखेरि अब हजुरको सबै कुराहरू के अझ त्यहाँ चाहिँ अब देवताहरूलाई पुज्ने, देवपितृहरूलाई पुज्ने, अनि त्यसपछि अब चेलीबेटीहरूलाई चाहिँ आफ्नो चाहिँ अब जुन परम्परा अनुसार के चेलीबेटीहरूलाई चाहिँ दान दक्षिणा आदि इत्यादि गरिसकेपछि एकपटक चाहिँ नि अब हाम्रो चाहिँ जुन ऐतिहासिक जुन साडाको डाँडा जो चाहिँ अब हाम्रो चाहिँ शीर्ष देवता माइथानको चाहिँ अब काखमा रहेको जुन चौरमा हिजोदेखि हाम्रो पुर्खाहरूले चाहिँ त्यहाँ चाहिँ अब पिङ थाप्ने थलो बनाएको र वर्षको चाहिँ अब एकपटक आउने चाहिँ श्रावण सङ्क्रान्तिमा चाहिँ त्यहाँ जमघट हुने, अनि त्यसमा पिङ खेल्ने, अनि पिङ खेलिसकेपछि हजुरको चाहिँ के त भन्दाखेरि मरे पनि सजिलैसँग स्वर्ग गइन्छ भन्ने एउटा चाहिँ मान्यता क्या हाम्रो चाहिँ यहाँको चाहिँ मगरहरूको चाहिँ विशेष गरी यहाँ भन्नाले हाम्रो हालको ताराखोला गाउँपालिकाको है।
हजुर ठाउँ छ।
यस्तो खालको चाहिँ अब यो मौलिक खालको पर्व, यस्तो खालको त अब यो चाहिँ अब हाम्रो चाहिँ अधिराज्यहरूमा कहीँ पनि छैन।
हजुर कहीँ पनि छैन।
यो चाहिँ एउटा अनौठो खालको चाहिँ मौलिक पर्व हो। अनि अब क्रमशः र विशेष अब बुझ्दाखेरि त्यही हो, ताराखोलाबाट सुरुवाती गर्ने, अनि त्यसपछि मध्य समयमा हिल, त्यसपछि अर्गलमा चाहिँ आएर चाहिँ यसलाई चाहिँ समापन गर्ने। अब कहाँ जल।
यो असार महिना लागेर सुरुवात गर्ने, अनि त्यसपछि ठ्याक्कै चाहिँ यो साउने सङ्क्रान्तिको चाहिँ दोस्रो दिन कान्ति सङ्क्रान्तिमा चाहिँ यसलाई चाहिँ सम्पन्न गर्ने, त्यहाँदेखि चाहिँ नगाइने कि त्यस्तो चाहिँ प्रचलन थियो।
हजुर। ए असारे।
हजुर, हामी सानो छँदा पनि हजुरको चाहिँ कोदो रोप्दाखेरि के बारीमा चाहिँ कोदो रोप्दाखेरि चाहिँ मजाले चाहिँ अब गीतहरू चाहिँ यो असारे गीतहरू गाएको चाहिँ त्यो बारीहरूमा चाहिँ बारी बारीमा अथवा आफ्नो चाहिँ अब समूह समूहमा के हुद्दा हुन्थ्यो नि त्यति बेला त हुद्दाहरू थुप्रै समूह हुन्थ्यो।
हजुर हजुर हजुर
त्यसलाई हुँदा चाहिँ उहाँमा चाहिँ असारे गीत बाहेक अरू चाहिँ गन्थेन थियो कि।
हजुर।
त्यो अनि मेला पर्वमा जाँदा पिङ खेल्ने, अनि त्यसपछि हिला तारा अर्गल, अनि त्यसपछि मासखर्क अमर भनेको मासखर्कका चाहिँ आफन्तजनहरू चाहिँ अब भेटघाट हुने, अनि त्यसपछि त्यही आफ्नो चाहिँ अब भलाकुसारीहरू चाहिँ गर्ने, रमाइलो गर्ने, अनि त्यही नै हुन्थ्यो।
रमाइलो गर्ने। ल तरुनीहरूले चाहिँ खाजाको व्यवस्थापन रहेछ क्यारे हो। ल खै त अरू के के हो खाजा? ल फेर है, ल यस्तो रमाइलो हुन्छ नि यहाँ त।
ल नानीहरू
टक्क ससम्मान। एकछिन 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 एकछिन।
लाइनमा आउँछु ल, एकछिन एकछिन न तिमीहरूको
यस्तो ससम्मान कसैले खाजा कसैले लिएर आएको छ नानीहरूलाई। ल ल ल ल
खाजा है खाजा, तरुनी पारहरूले बनाएको खाजा।
ल ल ल ल
के छ
ल भयो ल ल जाऊ ल सुर्रो यता जाऊ ल। दमदार सहित फेरि अर्को चाहिँ पिङ बाँध्नेको तयारी भइरहेको छ। तयारी भन्दा पनि सुरु भइसक्यो यहाँनिर। यहाँ चाहिँ यसरी फर्स्टमा चाहिँ अगाडि बाँधेको डोरीले यहाँ कसेर यसलाई लक गरेपछि बाँधेपछि अब यसरी चाहिँ यो स्टेप बाई स्टेप चोया लिने थप्ने गर्दा गर्दा लामो बनाएपछि यहाँनिर चाहिँ अब बल्ल पिङ हुनेछ। ल अब चाहिँ यो तरुनी केटीहरूले लिएको खाजा खानुपर्छ है। रक्सी खान्छ यता बसेर, कता बस्ने हो? ल यता यहाँ बस्छौँ त ल। बरु घोप्टै पारे। कसले हो गाउने? कसले हो गाउने? कसले गाउने? ओइ ओइ यता हाल्नु। कति सुमधुर आवाज। Back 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 सब ब्याक सब ब्याक ब्याक जा ब्याक जा सबजना। यहाँ बस्न पऱ्यो एकजना।
किङम्यान युट्युब च्यानलमा एकदमै रमाइलो गर्नुपर्छ साथीहरू।
यो चाहिँ हाम्रो पारम्परिक प्राकृतिक रूपमा नै मनाउने चाड हो। अलि अगाडि आउनु न। यो साउने स‌क्रान्ती अथवा यो असारे भनेर जे भने पनि अहिले चाहिँ पिङ बाँध्ने ध्वस्तै व्यस्त मुडामा सबै चाहिँ देखिनुहुन्छ। सुरेश सर पनि हुनुहुन्छ। कतिको माया लाग्छ सर यो असारे भन्दा?
होइन, एकदम यो आफ्नो अब संस्कार संस्कृतिप्रति माया नहुने भन्ने त कुरै भएन। माया लाग्छ, हामीले यसलाई चाहिँ नि अब जगेर्ना गर्नुपर्छ, जोगाउनुपर्छ, त्यही नै हो।
सधैँका वर्षहरूमा चाहिँ चोया लाउन आइरहनुहुन्छ।
हजुर, फुर्सद भएसम्म म आइराखेको छु। गत वर्ष पनि आएँ, आज पनि। दिउँसो अलिक फुर्सद थिएन, भर्खर फुर्सद पाइयो, आइयो होइन। अब अहिले अब पहिला हाम्रो पालामा जस्तो नयाँ पिँढी पनि अहिले अब यहाँको देशको अवस्थाले गर्दाखेरि अब त्यति चाहिँ छैनन् होइन।
हजुर,
यसलाई अलिकति ह्यान्डलिङ गर्ने, गाइड गर्ने मान्छेहरूको पनि अलिक खाँचो छ कि। अब हाम्रो पालामा सबै चाहिँ युवाहरू लगभग लगभग गाउँमै हुन्थे, अहिले त सबै वैदेशिक रोजगार यताउति हुँदाखेरि अब अर्को कुरा एउटा त्यो रह्यो भने अर्को अब पहिला हाम्रो पालामा चाहिँ नि घर घरमा अब यो चोयाहरू प्रशस्त मात्रामा हुन्थ्यो, निगालो कामहरू चाहिँ नि अब बेसी हुन्थ्यो।
हुन्थ्यो। हजुर,
अहिले त यो पनि एकदम छोडिसके होइन।
छोडिसके,
त्यसले घर घरमा यो चोयाहरू नै छैनन् के। अब हाम्रो पालामा त्यस्तो हुन्थेन, प्रत्येकको घर घरमा चाहिँ नि अब चोया त भइहाल्थ्यो।
भइहाल्थ्यो।
अनि अब एक त अब आफूले पनि यो चाहिन्छ भनेर बनाउने र अभिभावकहरूले पनि अब यो यति बेलालाई अब आवश्यक पर्छ भनेर चाहिँ उहाँहरूले बनाएर राखिदिनुहुन्थ्यो, अब बनाएर राखिदिनुहुन्थ्यो।
मङ्गल सङ्गल बनाएर राखिदिनुहुन्थ्यो।
अहिले त अब यो निगालोको कामै छोडिसक्यो कि गाउँमा चाहिँ नि।
हजुर
अब त्यसले गर्दाखेरि अलिकति समस्या होला छ भन्ने त अब दिउँसै लागिरहेको थियो मलाई।
हजुर।
दिउँसो आउन अब फुर्सद मिलेन, अहिले आइयो, जस राम्रो लागिरहेछ, खुसी लागिरहेछ, सबै उपस्थित हुनुभएको छ होइन। अब माया रहेछ भन्ने कुरा यसले पनि जनाइराखेको छ, सबै चाहिँ युवा युवती मात्रै नभएर अब पुराना अब वयोवृद्धहरू पनि लगायत अरू सबैजना उपस्थित हुनुहुन्छ, खुसी छु जे होस्।
असारे अथवा यो साउने सङ्क्रान्ति धेरै ठाउँमा यसो ऐतिहासिक रूपमै मनाउँदैनन् होला।
हजुर,
यसको अर्थ चाहिँ के हुनुहुन्छ होला अर्गलमा यसरी यो चोयाको रुखमा पिङ?
अब हुन त यो हजुर हुन त के गरे यो चाहिँ अब हाम्रो विशेष गरी यो अहिलेको हालको यो ताराखोला गाउँपालिकामा बसोबास गर्नेहरूको मुख्य के आदि थलो हो।
हजुर
अब यहाँ चाहिँ पाल्पाको अर्गली र अब डोल्पाको ताराकोटबाट आएका चाहिँ मगरहरूको बसोबास बढी मात्रामा छ। र अब हाम्रो त यो त खास त अब भोलि त श्रावण सङ्क्रान्ति हो, तर हामीले बोलीचालीको भाषामा यसलाई सङ्क्रान्ति नभनिकन अब हामीले असारे भनेर भनिन्छ।
हजुर, असारे भनिन्छ। हजुर
र यो मलाई लागेको विषय के हो त भन्दाखेरि यो अलिकति समझदारीमै यो दुई थरी हामी चाहिँ नि अब 12 मगराती र 18 मगराती चाहिँ जति अब को सङ्गम छ नि यहाँ ताराखोलामा, यो हामीले खास मनाउने त अब सङ्क्रान्ति हो के अरे होइन, साउने सङ्क्रान्ति हो।
हजुर, साउने सङ्क्रान्ति हो।
तर यसलाई अब तराली मगरहरूको चाहिँ जस्तो उनीहरूको अब यो तेस्रो असारको तेस्रो मङ्गलबारबाट सुरु गरेर साबिकको चाहिँ तारा गाविसमा चाहिँ त्यसरी मनाउने र यो अलिकति अब बाँडफाँड गरेको जस्तो लाग्छ मलाई। अब किन भन्दाखेरि हाम्रो पालामा के हुन्थ्यो भने उनीहरू अब यिनीहरू यो लगभग एक हप्तै मनाउँथे यो ताराखोलामा। त्यसपछि यो के अरे अब मसान्ति र सङ्क्रान्तिको दिन हिलमा र 1 र 2 गते चाहिँ नि यो अर्गलमा चाहिँ त्यसरी चाहिँ बाँडफाँड गरेको र 2 गते यहाँ आएर असारेको समापन गर्ने होइन ताराखोलामा।
हजुर, अर्गलमा ए
अनि भुस पोल्ने चाहिँ अब यहाँबाट अब छापे खन्न सुरु गरेपछि खन्दै ताराखोलामा गएर अब समापन गरिन्छ भुस पोल्नेमा छापे खन्ने कुरा।
छापे खाने कुरामा
असारे चाहिँ ताराबाट सुरु भएर यहाँ चाहिँ अर्गलमा समापन गर्ने र हिलो ताराका मान्छेहरू पनि आउने, पिङ खेल्ने होइन, अब अरू रङ्ग रमाइलोहरू गर्ने गर्थे। अहिले त अब यो क्लबहरूले गर्ने यो पर्वभन्दा पनि मेलातिर गयो के अरे होइन।
मेलातिर गयो।
मेला हिजो विशुद्ध रूपमा चाहिँ हामीले पर्व मात्रै मनाइन्थ्यो, अहिले चाहिँ नि मेला गयो। मेलाले एकले अर्कोलाई चाहिँ अलिकति अब ओभरटेक गर्ने गर्दा गर्दै यसको महत्त्वलाई अलिकति
हुन त अवसर पार्न खोजेका हुन्, तर ओभरटेक गरेकै अवस्था हो।
अब त्यो एकदम मैले बारम्बार अब कुरा उठाइराखेको कुरा त यही नै हो। हामी बसेर अब हिललाई पनि ओभरटेक गर्नुहुन्न ताराले होइन, गेमहरू खेलाउने कुरा अब ठाउँमा रह्यो, अब आज भयो।
आजै पनि ओभरटेक गरिदियो।
अब त्यसले गर्दा हिलले चाहिँ नि टाइममा सक्दैन र अब हाम्रो त अब यो विशुद्ध यो मात्रै नभएर यो दसैँ जस्तो नै हो होइन।
हो,
हिजो त हामीले यति बेला अब नयाँ लुगा लाउने भनेकै यही असारेमा, श्रावण सङ्क्रान्तिमा, अनि नयाँ लुगा लाउने, मिठो मसिनो खाने, चेलीबेटीले दान दक्षिणा गर्ने होइन, बोलाउने खुवाउने, अब पिङ खेल्ने, अब त्यो चाहिँ हुन्थ्यो।
असारेमा हो, मिठो खाने।
तर त्यसलाई चाहिँ अहिले यसले अलिकति डिस्टर्ब चाहिँ गरिराखेको छ। अरू त ठिकै छ। अब बुढाहरूले पहिला चाहिँ नि यो अलिकति अब यो बर्खायाममा रोग व्याधि पनि आउने हिजो होइन, हस्पिटलहरू थिएनन्, बाढी पहिरोको पनि अलिकति अब जोखिम हुने, त्यो भएर यो मर्न सकिन्छ, मरिन्छ कि भनेर चाहिँ नि अब रमाइलो गरेर होइन, मरे पनि त्यस्तो अरू धोकाहरू नहोस् के, रमाइलो गर्न पाइएन, उ गर्न पाइएन, अब अरू अब भन्ने तरिकाले चाहिँ नि यो मनाएको भन्छन्। अब त्यही नै हो यसको चाहिँ। अब
कसले हो गाउने? को थियो गाउने? कसले हो?
किङम्यान युट्युब च्यानलमा एकदमै रमाइलो गर्नुपर्छ साथीहरू।
यो चाहिँ हाम्रो पारम्परिक प्राकृतिक रूपमा नै मनाउने चाड हो।
किङम्यान युट्युब च्यानलमा एकदमै रमाइलो गर्नुपर्छ साथीहरू।
यो चाहिँ हाम्रो पारम्परिक प्राकृतिक रूपमा नै मनाउने चाड हो। असारको मसान्त यो सिमसिम झरी यहाँनिर कलाइरहनु भएको छ। निगालो पनि पिङ बाँच्नको लागि त्यहाँतिर पनि पानीलाई केही प्रवाह नगरिकन पिङ बाँच्नलाई एकदमै बुढो खाँचो आएछ अङ्कल।
आयो आयो।
झरी चाहिँ एकदमै मिठो परिरहेको छ र पनि पिङ बाँध्नु नै पर्ने भएर सबैजना चाहिँ पिङ बाँध्नको लागि झरीलाई प्रवाह नगरी अगाडि बढेको चाहिँ हामी देख्छौँ। गयो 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 गयो। ओइ फुस्क्यो त्यो। जा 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 जा, एकछिन भइहाल्छ। खै छाता मेरो, ए छाता खै मेरो, छाता खै, छाता छैन एउटा। अर्को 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 यता फेरि अघि जस्तै। ल यहाँ असारको मसान त एकदमै भयो मिठो झरिलो पानीमा पनि यो पिङ बाँध्नको बाध्यताले गर्दा प्रवाह नगरिकन अनि पिङ बाँध्न होमिएका युवाहरूलाई देख्दा यहाँको जोस र जाँगर चाहिँ एकदमै छ भन्ने कुरा बुझ्न सकिन्छ है हामीले। ल है साथीहरू, हामी यो साउने स‌क्रान्ती अथवा असारेको पहिलो रातमा छौँ, पहिलो दिनमा छौँ। यति बेलासम्म तपाईँहरूले हेर्नुभयो यो चोयाको पिङ बातेको कार्यहरू। अब भोलि चाहिँ तपाईँहरूलाई पिङ झुन्डाएको रुख र झुन्ड्याउने प्रक्रियाहरूको बारेमा देखाउने छौँ। त्यति बेलासम्मको लागि पर्खिनुहोला। See you soon.